हेर्नुहोस् न साथीहरू, मेरो इन्डोर प्लान्ट कति राम्ररी फस्टाएको छ। यो इन्डोर प्लान्ट मैले भित्र राखेको 2 महिना भइसक्यो। पहिला पहिला चाहिँ 1 महिना बाहिर 1 महिना भित्र गराउँथेँ, अहिले चाहिँ 2 महिनै भित्र राखेँ। भित्र नि यति राम्रो ग्रोथ भएको त छैन नि भगवान्, कति राम्रो भएको छ त साँच्ची हो। मैले झुट बोले होइन, एकदम राम्रो भइरहेको छ साथीहरू। मैले चाहिँ यसमा मल चाहिँ त्यो अन्डाहरू हुन्छ नि, बिहान बिहान मैले मेरो बच्चाहरूले एउटा एउटा अन्डा दिन्छु नि, त्यो अन्डालाई चाहिँ अन्डाको त्यो बाहिरको खोल हुन्छ नि, त्यसलाई चाहिँ एकदम धेरै प्लास्टिकमा कलेक्सन गरेर राख्ने। अनि त्यो प्लास्टिकमा कलेक्सन गरेर राखेपछि चाहिँ त्यो अन्डाको त्यो उसहरूलाई चाहिँ बेसरी कुट्ने के, कुटेर अनि मसिनो बनाउने। अनि मसिनो बनाएर अनि यस्तो उसहरू जराहरूमा राखिदिने कि यसरी होइन, यसरी जराहरूमा राखिदिने। अरू मल केही लगाएको छैन मैले। एकदम राम्रो हुने चाहिँ यो अन्डाको बाहिर बोक्राको मल होइन। यो चाहिँ मेरो बच्चाले बेबीहरूले यो बल खेल्दा किचिदिएर अनि निकालेको हो। कति माया लाग्ने पात हेर्नु, यस्तो राम्रो पातलाई चुराइदिएको मेरो छोराहरूले बल खेल्दा खेल्दै, त्यही भएर चुइदिएको हो। एकदम राम्ररी ग्रोथ भइरहेको छ। अनि पानी चाहिँ मैले 6-7 दिनमा एकपटक लाउँछु। त्यो पानी चाहिँ के पानी लाउँछु भने यो के अरे भात चामल पखालेको पानी हुन्छ नि, त्यो बाक्लो झोल जसरी एकदम बाक्लो पानी निकाल्ने। अनि त्यो पानी चाहिँ जे होस् हप्ताको एकपटक चाहिँ पानी लगाइदिने गर्छु। अनि भित्रै पनि कति राम्रो ग्रोथ भइरहेको छ मेरो इन्डोर प्लान्ट साथीहरू, कति राम्रो छ है। मलाई चाहिँ किन एकदम धेरै मनपर्छ कि यो प्लान्टहरू। अनि उता छ मेरो छोराहरूको फोटो, दुईजना छोराहरूको फोटो छ। यस्तै छ साथीहरू दिनहरू, दिनचर्या यसरी नै बितिरहेको छ। बाई बाई साथीहरू।